नमस्कार सबैजनालाई। आज चाहिँ म तपाईहरुलाई यो महावीर पुनको आत्मकथा जुन यो किताब रहेको छ, यो आत्मकथा किताबमा चाहिँ लेखिएका कुराहरू चाहिँ हजुरलाई छोटो तरिकाले सबै कुराहरू चाहिँ भन्न गइरहेको छु। महावीर पुनले आफ्नो यो आत्मकथामा आत्मकथा लेख्ने निर्णय चाहिँ अचानक यसरी गरे भनेर चाहिँ भन्नुभएको छ। उहाँले चाहिँ जुन यो गण्डकी प्रदेशको सरकारले गर्ने भनेको त्यो अनुसन्धानको काम र वीरगञ्ज कृषि औजार कारखाना सञ्चालन गर्ने कामका लागि आर्थिक स्रोतहरू कसरी जुटाउने भन्ने समस्याको समाधान गर्नको लागि र जुन आफूलाई जिम्मेवारी परेको छ त्यो जिम्मेवारीहरू पुरा गर्नको लागि हैन उहाँले चाहिँ यो आत्मकथा लेख्ने निर्णय गरेको हुँ भनेर चाहिँ व्याख्या दिनुभएको छ सुरुमा। र उहाँले चाहिँ खासमा भन्नुपर्दाखेरि के सोच्नुभएको थियो अरे भन्दा आत्मकथा चाहिँ आफू 70 वर्ष कटिसकेपछि बुढेसकालमा चाहिँ यही आत्मकथा लेख्ने अनि यही आत्मकथा लेखेर चाहिँ बेचेर आफ्नो जीवन निर्वाह गर्ने हैन भन्ने यस्तो प्रकारको सोच्नुभएको थियो अरे। तर यस्तो सोच्दा पनि आफ्नो त्यो सोचभन्दा पनि आफ्नो देश चाहिँ माथि हैन, आफ्नो देश चाहिँ माथि, आफ्नो देशको लागि, आफ्नो देशको विकासको लागि चाहिँ आफूले जिम्मेवारी लिएको काम चाहिँ पुरा गर्नको लागि चाहिँ उहाँले केही सहायता हुन्छ, जुन चाहिँ अनुसन्धान राष्ट्रिय आविष्कार अनुसन्धान केन्द्रलाई चाहिँ केही सहयोग हुन्छ भनेर चाहिँ जीवनकथा जुन चाहिँ यो महावीर पुनको आत्मकथा छ, यो आत्मकथा लेखेर चाहिँ उहाँले चाहिँ यो प्रकाशन प्रसारण गर्नुभएको अथवा आत्मकथा लेख्नुभएको भनेर चाहिँ यस किताबमा सबैभन्दा पहिला भन्नुभएको छ। त्यसपछि महावीर पुनले चाहिँ आफ्नो सुरुका पाइलाहरू, मोड र घुम्तीहरू भन्नुभएको छ। महावीर पुनको जन्म चाहिँ म्याग्दीको एउटा सानो गाउँ नाङ्गी भन्ने गाउँमा भएको थियो र उहाँको हजुरबुवाको नाम के थियो त भन्दा उहाँको हजुरबुवाको नाम चाहिँ मैते पुन थियो र उहाँको हजुरबुवाले चाहिँ भेडा गोठालो गरेको भएर चाहिँ उहाँलाई चाहिँ भेडा गोठालोको नाति भनेर पनि भन्थे अरे गाउँघरतिर। र उहाँको बुबाको नाम चाहिँ कृष्ण पुन र आमाको नाम चाहिँ पूर्वी पुन हो। र महावीर पुनले चाहिँ आफ्नो जन्म भइसकेपछि महावीर पुनको नाम चाहिँ उहाँकै कुनै एउटा जुन चाहिँ मितिहरू हेर्ने, गतेहरू हेर्ने एउटा त्यही गाउँको एउटा बुबाले चाहिँ राख्नुभएको होला भनेर चाहिँ आकलन गर्नुभएको छ। र महावीर पुन चाहिँ एउटा मगर समुदायमा हुर्केका एउटा व्यक्ति हुनुहुन्छ। महावीर पुनको बाजेले राजा त्रिभुवनको मृत्यु भएको समयमा महावीर पुनको जन्म भएको थियो भनेअनुसार विक्रम सम्वत 2011 साल माघमा महावीर पुनको चाहिँ जन्म भएको थियो। महावीर पुनले एसएलसी दिने समयमा उहाँको फर्म भर्दाखेरि विक्रम सम्वत 2011 साल माघको 5 गते बनाइएको हुनाले उहाँको जन्म विक्रम सम्वत 2011 साल माघको 5 गते भएको थियो। म्याग्दीमा महावीर पुनको गाउँमा विक्रम सम्वत 2014 सालतिर चाहिँ गाउँका बुढापाकाहरू मिलेर चाहिँ एउटा स्कुल खोलेका थिए र त्यो स्कुलमा चाहिँ साधारण पढाइने गरिन्थ्यो। त्यो बेलामा चाहिँ अहिलेको जस्तो चाहिँ अब कापी किताबहरू हुन्थेन हैन, त्यो बेलामा चाहिँ कालो पाटीमा लेख्ने गरिन्थ्यो। र स्कुल खोल्नुको उद्देश्य त्यहाँ म्याग्दी जिल्लाका युवाहरूलाई चाहिँ कक्षा 5 कक्षासम्म चाहिँ पास गराउन सकेमा उनीहरू चाहिँ सेनामा भर्ती हुन्छन् भन्ने उद्देश्यले चाहिँ त्यहाँ चाहिँ स्कुल खोलिएको थियो। त्यस कारणले गर्दा त्यहाँ पूर्व चाहिँ भोपू सेनाहरूले नै पढाउने गर्दथे र पढाउँदाखेरि चाहिँ उनीहरूले चाहिँ नेपाली शब्दहरू सिकाउने, साधारण हैन जोड घटाउहरू सिकाउने, अनि उनीहरूले सेनामा चाहिँ भोगेका, आफूले भोगेका अनुभवहरू सुनाउने गर्नुहुन्थ्यो, विभिन्न कथाहरू सुनाउने गर्नुहुन्थ्यो। महावीर पुन कक्षा 5 मा हुँदाखेरि गाउँमै निम्न माध्यमिक विद्यालय चाहिँ खोल्ने भनेर एकजना इन्सपेक्टर नाम गरेको व्यक्ति चाहिँ घोडामा चढेर आउँछन् र भोलिपल्टबाट चाहिँ कक्षा 7 सम्म बनाइन्छ र त्यहाँ उनीहरूलाई चाहिँ कक्षा 5 का विद्यार्थीहरूलाई 7मा, 4का विद्यार्थीहरूलाई चाहिँ 6मा गएर चाहिँ कक्षा 7 सम्म चाहिँ गाउँमै एउटा निम्न माध्यमिक विद्यालय बनाइन्छ र एउटा नयाँ शिक्षक आउँछन् र नयाँ शिक्षक आएपछि उनीहरू नयाँ शिक्षकसँग पढ्छन्। उहाँले नै सबै विद्यार्थीहरूलाई चाहिँ शिक्षकलाई तिमी होइन तपाईँ भन्नुपर्छ भनेर चाहिँ सिकाउनु भएको थियो। महावीर पुन सानो हुँदाखेरि विज्ञान सम्बन्धी पहिलो प्रयोग जुन चाहिँ उहाँले चाहिँ सबै जुन विद्यार्थीहरू हुन्छन् सबै विद्यार्थीहरू चाहिँ दिसा पिसाब गर्नको लागि भनौँ न पिसाब गर्नको लागि सबैजना चाहिँ एक ठाउँमा जान्थे, जुन चाहिँ एउटा खोल्सामा। अहिले जस्तो चाहिँ दिसा पिसाब गर्ने टोयलेटहरू हुन्थेन। महावीर पुन सानो हुँदा चाहिँ सबैले त्यो पिसाब फेरेको ठाउँमा चाहिँ झारहरू मरेको थियो र उहाँलाई चाहिँ के कुरा जान्न मन लागेछ भने त्यो समयमा दिसा पिसाब परेपछि अथवा मेन भनौँ पिसाब मात्र फेरेपछि त्यो झार चाहिँ मर्छ अथवा सुक्छ भन्ने एउटा हो कि होइन भनेर चाहिँ महावीर पुनलाई सानै उमेरमा जान्न मन लागेछ र उहाँले चाहिँ सधैँ एउटा झारमा गएर सधैँ पिसाब फेर्ने र एक दुई दिन दुई चार दिनमा चाहिँ त्यो झार चाहिँ मरेछ। त्यसपछि चाहिँ उहाँले चाहिँ त्यो आफ्नो जुन चाहिँ एउटा विज्ञान सम्बन्धी एउटा पहिलो प्रयोग भनौँ न त्यो कुरा थाहा पाइसकेपछि उहाँले आफ्नो सम्पूर्ण साथीहरूलाई चाहिँ गरेर पनि देखाएको, यस्तो हुन्छ भनेर जानकारी दिएको पनि यस किताबमा चाहिँ लेखिएको छ। महावीर पुन सानो हुँदाखेरि चाहिँ भेडा बाख्राहरू हेर्न जाने र भेडा बाख्राहरू हेर्न जाँदाखेरि चाहिँ उक्त भेडा बाख्राका पाठाहरू चाहिँ स्यालले लगेर चाहिँ कुनै समयमा चाहिँ रुँदै आउने, त्यस्तै गरेर चाहिँ बालापनहरू बितेको कुराहरू पनि यो किताबमा लेखिएको छ। त्यस्तै गरी एउटा गुलियो चियाको सम्झना छ, जसमा चाहिँ हरेक वर्ष चाहिँ फागुनको 7 गते चाहिँ गाउँभरिको सबैजना चाहिँ एक ठाउँमा भेला भएर हैन फागुनको 7 गते हरेक वर्ष गाउँमा चाहिँ एउटा मिठो चिया बनाएर चाहिँ दिइने गरिन्थ्यो है। जुन चाहिँ प्रजातन्त्रको दिवस भनेर चाहिँ बुढापाकाहरूले गाउँमा चाहिँ एउटा सबैजना भेला भएर हैन धेरै एकदम गुलियो मिठो बनाएर चाहिँ चिया खाएको सम्झना र त्यो उक्त बाल्यकालको सम्झनालाई चाहिँ यस किताबमा यो सम्झना पनि लेखिएको छ। महावीर पुनले कक्षा 7 उत्तीर्ण गरेपछि विद्यालयको सबैभन्दा जान्ने व्यक्ति महावीर पुन नै भएको कारणले चाहिँ शिक्षक तालिम लिन जान पाउने एउटा अवसर आएको थियो। पोखरामा चाहिँ शिक्षक तालिम लिन जान पाउने एउटा अवसर आएको थियो र त्यो अवसरको लागि चाहिँ शिक्षकले चाहिँ महावीर पुनलाई नै लिएर कुस्मा पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजारमा चाहिँ जानुभएको थियो र त्यहाँको अफिसको हाकिमले चाहिँ महावीर पुनको उमेर सानो भएको कारणले गर्दा चाहिँ अस्वीकार गरेर उमेर पुगेन, उमेर सानो छ शिक्षकको लागि भनेर चाहिँ भनेपछि फेरि एकपटक जुन चाहिँ महावीर पुनको पोखरा पढ्न जाने सपना चाहिँ अपुरा भयो। त्यसपछि महावीर पुनको बुबाले उसलाई चाहिँ एउटा मल्लाज भन्ने एउटा गाउँमा चाहिँ अब कक्षा 8 पढ्नुपर्छ भनेर चाहिँ कक्षा 8 भर्ना गर्नको लागि चाहिँ मल्लाज भन्ने ठाउँमा चाहिँ लिएर जानुभयो। महावीर पुन मल्लाज गइसकेपछि महावीर पुन चाहिँ जुन चाहिँ अब त्यो मल्लाज भन्ने ठाउँमा हैन स्कुलमा पढ्न सुरु गरिसकेपछि महावीर पुनले चाहिँ विभिन्न प्रकारका समस्याहरू जुन चाहिँ आफूले झेल्नु पर्यो, जसमा चाहिँ अब फरक फरक त्यहाँका जात जाति मानिसहरूसँग हैन, आफ्नो रहनसहन नमिल्ने, भाषाहरू नमिल्ने, यस्तो प्रकारको समस्याहरू आयो। र त्यस्तै गरी महावीर पुनलाई एउटा के कुराको चाहिँ खुसी लाग्यो भन्दा त्यहाँ चाहिँ नयाँ पाठ्यपुस्तकहरू पाउने हैन, त्यस कारणले चाहिँ महावीर पुनलाई निकै सहज भयो। महावीर पुनले चाहिँ यो किताबमा चाहिँ के पनि भन्नुभएको छ भन्दा महावीर पुनले पहिलोपटक चाहिँ हेरेको फिल्म जुन चाहिँ आमा भन्ने फिल्म, त्यति बेला चाहिँ अब मल्लासमा पढ्दै गर्दा कार्यक्रमहरूमा मेलामा जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ टाढाबाट चाहिँ हेरेको र के फिल्म हेरेको थाहा नभएको थियो रे हैन। पछि चाहिँ आमा भन्ने फिल्म भन्ने थाहा भयो रे र त्यहाँ चाहिँ अब सादा चित्रहरू देखाइएको थियो अरे र त्यसको कहानी चाहिँ के हो भनेर बुझ्न सकिएको थिएन अरे, टाढाबाट राम्रोसित देखिएको थिएन अरे, त्यस्तो हुन्छ भन्ने थाहा थियो भनेर चाहिँ उहाँले त्यो किताबमा भन्नुभएको छ, यो आत्मकथा किताबमा। र उहाँले हेरेको पहिलो पटक हेरेको फिल्म चाहिँ के रहेछ त भन्दा आमा रहेछ भनेर हामीले बुझ्न सक्छौँ। त्यसपछि विभिन्न समस्याहरू झेल्दै महावीर पुन चाहिँ फेरि कक्षा 8मा पनि प्रथम भएको कारणले उहाँको पितालाई चाहिँ एकदम खुसी लाग्छ हैन, एकदम खुसी लाग्छ। त्यसपछि महावीर पुनलाई चाहिँ अब 9 र 10 कक्षा पनि पढाइदिउँ, 10 कक्षा पनि पढाइदिउँ भन्ने बाबामा एउटा सोच चाहिँ आउँछ। र महावीर पुन 8 कक्षा पास गरिसकेपछि फेरि गाउँ जानुहुन्छ र गाउँ गइसकेपछि चाहिँ अब के हुन्छ त भन्दा खैरनी हाई स्कुलमा चाहिँ अब गएर त्यहाँ चाहिँ भर्ना गराइदिनुहुन्छ बाबाले र महावीर पुन चाहिँ अब 9 कक्षा र 10 कक्षा चाहिँ त्यही खैरनी हाई स्कुलमा चाहिँ पढेर बिताउँछन्। र त्यसपछि बिताइसकेपछि अब 9 र 10 कक्षा पढ्दाखेरि चाहिँ महावीर पुन चाहिँ लामो यात्रा गरेर हिँडेर जाने हिँडेर आउने गरेर चाहिँ आफ्नो 9 कक्षा र 10 कक्षा चाहिँ त्यसरी नै हिँडेर बिताउँदै गर्दा उहाँलाई चाहिँ बेला बेलामा आफ्नो बुबाले राम्रो पढेको कारणले चाहिँ पुरस्कृत गरिरहनुहुन्थ्यो। र एकचोटि चाहिँ उहाँलाई चाहिँ नयाँ चप्पल किनिदिनु भएको थियो र महावीर पुन चाहिँ त्यसपछि चाहिँ नयाँ चप्पल लगाएर हिँडेको पहिलो अनुभव भन्नुभएको छ। र त्यो समयमा चप्पल लगाउँदा चाहिँ महावीर पुनले चाहिँ यो किताबमा के पनि भन्नुभएको छ भन्दा त्यो समयमा चप्पल लगाउँदा चाहिँ दायाँ खुट्टा र बायाँ खुट्टामा कुन हो भनेर थाहा नपाएको पनि अवस्था थियो। र त्यो समयमा चाहिँ आफूले दायाँ एउटा खुट्टामा, दायाँ खुट्टाको चप्पलमा चाहिँ एउटा रातो अथवा केही धागो बाँधेर चिन्ह लगाएर चाहिँ त्यो सधैँ दायाँ लाउने गरेर बानी पार्नुभएको थियो। र महावीर पुनले त्यो बायाँ खुट्टाको चप्पल दायाँमा लगाउँदा, दायाँ खुट्टाको चप्पल बायाँमा लगाउँदा उसको साथीहरूले चाहिँ गिजाएको आदि जस्ता कुराहरू पनि यो किताब चाहिँ प्रस्तुत गर्नुभएको छ। त्यस्तै गरी उहाँले एउटा मूर्खतापूर्वक प्रयोग गरेको पनि प्रस्तुत गर्नुभएको छ हैन। उहाँ महावीर पुन र महावीर पुनका साथीहरू हैन सँगै त्यहाँ चाहिँ अब पौडी खेल्ने क्रममा चाहिँ महावीर पुन चाहिँ हेरेर बसिराख्ने, अन्य महावीर पुनका साथीहरू चाहिँ पौडी खेल्ने, तर महावीर पुनलाई चाहिँ पौडी खेल्न नआउने हुनाले चाहिँ केही समयपछि एक्लै चाहिँ एउटा खोलामा गएर पसलबाट चाहिँ एउटा प्लास्टिक किनेर चाहिँ प्लास्टिकमा हावा भरेर आफ्नो अनुहारमा चाहिँ बाँधेर डुबिल्को मार्दाखेरि चाहिँ झन्डै आफ्नो ज्यानै नगएको जस्तो कुराहरू, यस्ता मूर्खतापूर्ण प्रयोगहरू गरेको कुराहरू पनि महावीर पुनले यस आत्मकथा, महावीर पुनको आत्मकथा किताबमा चाहिँ व्याख्या गर्नुभएको छ। त्यसपछि चाहिँ महावीर पुनले चाहिँ यो आत्मकथा उनको किताबमा चाहिँ के लेख्नुभएको छ भन्दा चाहिँ काठमाडौँमा चाहिँ अब 10 कक्षा सकिसकेपछि +2 पढ्नको लागि चाहिँ उहाँलाई चाहिँ प्रेमबहादुर राणा मगरले चाहिँ लैजानु भएको थियो भनेर चाहिँ यसको बारेमा चाहिँ व्याख्याहरू गरिएको छ। त्यसपछि उहाँले चाहिँ विभिन्न प्रकारका दुःखहरू पाएको हैन, जस्तो कि अब कस्तो प्रकारको दुःखहरू भन्दा चाहिँ त्यहाँ काठमाडौँमा गएर चाहिँ बसिसकेपछि काठमाडौँमा त्यहाँ चाहिँ रुममा बस्दाखेरि त्यसपछि त्यो कलेजमा चाहिँ त्यहाँ चाहिँ धेरै जान्ने विद्यार्थीहरू अर्थात् अङ्ग्रेजी पढ्ने विद्यार्थीहरू धेरै भएको कारणले आफूले राम्रोसँग अङ्ग्रेजी नजानेको कारणले चाहिँ धेरै गाह्रो भएको कुराहरू हैन, नयाँ ठाउँमा नयाँ सहरमा केही पनि थाहा नभएका कुराहरू चाहिँ उहाँले भोगेका दुःखहरू चाहिँ व्याख्या गर्नुभएको छ। त्यस्तै गरी उहाँको बुबाको साथी जुन प्रधान पञ्च प्रेमबहादुर राणा हुनुहुन्थ्यो, त्यो प्रेमबहादुर राणाले चाहिँ आफूलाई चाहिँ काठमाडौँसम्म ल्याइदिने हैन, पढाउनको लागि सहयोग गरिदिने, भर्ना गराइदिने कलेजमा, त्यसपछि कोठाहरू खोजिदिने र पछि चाहिँ एउटा क्याम्पमा नै, आर्मीहरूको क्याम्पमा नै त्यहाँ चाहिँ बस्न खाना फ्री गरेर चाहिँ मिलाइदिनु भएको थियो भनेर चाहिँ उहाँले व्याख्या गर्नुभएको छ। र काठमाडौँको जुन त्यो आएर त्यो कलेजमा पढिसकेपछि हैन, प्लस टूमा चाहिँ अब साइन्स पढ्दाखेरि चाहिँ घोकेर पढ्दाखेरि चाहिँ बल्ल बल्ल हैन, घोकेर आफूले अङ्ग्रेजी राम्रोसँग नजानेको कारणले घोकेर पढेको कारणले चाहिँ द्वितीय स्थानमा द्वितीय श्रेणी ल्याएर चाहिँ महावीर पुन चाहिँ पास भएको कारणले चाहिँ उहाँको इन्जिनियर बन्ने सपना जुन थियो त्यो चाहिँ पुरा नभएको, जसले गर्दा चाहिँ उहाँले चाहिँ स्कलरसिप नपाएको कारणले गर्दा चाहिँ उहाँले चाहिँ पढ्न नपाउनु भएको र उहाँको सपना चाहिँ पुरा नभएको भनेर यही आत्मकथा किताबमा चाहिँ भनिएको छ। त्यसपछि महावीर पुन चाहिँ आफ्नो आर्थिक अवस्था कमजोर भएको कारणले त्यसभन्दा माथि चाहिँ पढ्न नसक्ने कारणले उहाँको बुबाले चाहिँ पढ भनेर भने तापनि महावीर पुन आफैले नै आफ्नो आर्थिक अवस्था बुझेको कारणले, आफ्नो आर्थिक अवस्थाले नपुग्ने भएको कारणले चाहिँ उहाँले पढ्न छाडेर प्लस टू पछि पढ्न छाडेर उहाँले चाहिँ पढाउन सुरु गर्नुहुन्छ। त्यसपछि चितवन फर्केर हैन, नागरिकताको प्रमाणपत्र बनाएर जिल्ला शिक्षा कार्यालय चितवनमा शिक्षकको जागिर खान निवेदन दिएपछि चाहिँ उहाँलाई चाहिँ के हुन्छ त भन्दा दिव्यनगर, चितवनको नै दिव्यनगर हाई स्कुलमा चाहिँ विक्रम सम्वत 2030 मा 30 साल भदौ महिनामा अस्थायी शिक्षकको रूपमा चाहिँ नियुक्ति गरिन्छ। किनभने उहाँले तुरुन्तै नियुक्ति पाउनुको कारण चाहिँ के हो भन्दा त्यति बेला चाहिँ साइन्स पढाउने टिचरहरू खासै नभेटाउने कारणले गर्दा चाहिँ उहाँ चाहिँ साइन्स पढाउने टिचर हुने भएको कारणले चाहिँ उहाँलाई चाहिँ अस्थायी टिचरको रूपमा तुरुन्तै नियुक्ति गरिन्छ। र त्यसपछि उहाँ चाहिँ त्यो नियुक्ति गर्दा चाहिँ उहाँको उमेर चाहिँ 18 वर्षको थियो र 18 वर्ष 7 महिना भएको थियो र तलब चाहिँ उहाँको महिनाको 225 रुपैयाँ थियो त्यो बेलामा। त्यसपछि उहाँले चाहिँ त्यसपछि हाई स्कुलमा चाहिँ पढाउन चाहिँ सुरु गर्नुभयो। त्यसपछि उहाँलाई चाहिँ कट्टु मास्टर भनेर चिन्थे अरे। उहाँ चाहिँ आफूले चाहिँ कट्टु नै लगाएर त्यहाँ हाई स्कुलमा पढाउनु भएको थियो। 13 वर्षसम्म चाहिँ चितवनमा पढाउनु भएको थियो र महावीर पुनले चाहिँ के त भन्दा महावीर पुन चाहिँ एउटा हुन्छ नि साधारण तरिकाको हामीले भन्ने गरिन्छ। महावीर पुनलाई चाहिँ साधारण देखाउनका लागि यस्तो लागि भनेर चाहिँ भनिन्छ, तर उहाँले यो पुस्तकमा के पनि भन्नुभएको छ भन्दा साधारण देखाउनको लागि भन्दा पनि आफ्नो सरल आफूलाई सहज हुनको लागि चाहिँ म कट्टु टी सर्ट लाउने पहिलेदेखि बानी भएको कारणले चाहिँ म साधारण तरिकाले हिँड्छु भनेर चाहिँ भन्नुभएको छ। त्यस्तै गरी उहाँले चाहिँ नेपाली सेनाको अधिकृत क्याडेट सेकेन्ड लेफ्टिनेन्ट भन्ने पदमा चाहिँ उहाँले चाहिँ पहिलोचोटि सरकारी जागिरको लागि चाहिँ पहिलोचोटि तयारी गर्नुभएको थियो र उहाँले चाहिँ सम्पूर्ण कुराहरू पार गरेर फिजिकलदेखि लिएर आइक्यू, लोकसेवा सबै कटाएर चाहिँ उहाँले टेक्निकल विभिन्न प्रकारका बौद्धिक परीक्षामा चाहिँ उहाँ चाहिँ अनुत्तीर्ण भएको कारणले चाहिँ उहाँले नेपाली सेनामा पनि भर्ती हुने प्रयास पनि उहाँको असफल भएको थियो भनेर यसै किताबमा चाहिँ भन्नुभएको छ उहाँले आफ्नो जीवनको कहानी। उहाँले चाहिँ शिक्षा सुधारका लागि आफूले पढाएको स्कुलमा चाहिँ शिक्षा सुधार गर्नको लागि चाहिँ गर्नुभएको विभिन्न कामहरू, जस्तै कि उहाँले के के गर्नुभएको थियो भन्दा उहाँले चाहिँ अब बेसार खेती हैन, विद्यार्थीहरूलाई गर्न लगाउने बेसार खेतीहरू, विभिन्न प्रकारका खेतीहरू गर्न लगाउने जुन चाहिँ जसबाट चाहिँ आम्दानी आओस् भनेर। त्यसपछि भैलो खेल्नुभएको थियो। भैलो खेलेर पनि 35,000 जति उठाएर त्यो समयमा चाहिँ स्कुलको लागि चाहिँ स्कुलको सुधारको लागि स्कुलमा चाहिँ अब विभिन्न प्रकारका साइन्स पढ्ने विद्यार्थीहरूलाई चाहिँ एउटा छुट्टै साइन्सको चाहिँ एउटा छुट्टै भवन बनाउनका लागि त्यहाँ चाहिँ साइन्स पढ्ने विद्यार्थीहरूलाई चाहिँ विभिन्न प्रकारका उपकरणहरू, आवश्यक पर्ने उपकरणहरू चाहिँ किन्नको लागि त्यही उहाँले यस्ता कार्यहरू पनि गर्नुभएको थियो आफू शिक्षक हुँदाखेरि। त्यस्तै गरी महावीर पुनको 3 भाइ र 3 बहिनी थिए, जसमा चाहिँ आफूसहित। र उहाँ चाहिँ के थियो त भन्दा उहाँले चाहिँ आफू चाहिँ शिक्षक हुँदाखेरि चाहिँ आफ्नो जिम्मेवारी पनि पुरा गर्नुभएको थियो। आफ्नो भाइहरूलाई हैन, आफ्नो दिदी बहिनीलाई चाहिँ पढाएर चाहिँ उहाँले चाहिँ आफ्नो जिम्मेवारी पनि पुरा गर्नुभएको थियो। महावीर पुनको जीवनमा चाहिँ आक्रोशले ल्याएको एउटा नयाँ मोड छ। उहाँ चाहिँ शिक्षक हुँदाखेरि बोर्ड परीक्षा हुँदाखेरि चाहिँ त्यो बेलामा सिडिओले परीक्षा कार्यालय आउने र हेर्ने गर्थ्यो र त्यो समयमा महावीर पुन लगायत अन्य महावीर पुनका शिक्षक साथीहरू परीक्षा हलमा हुँदाखेरि महावीर पुनका साथी अन्य शिक्षकहरूलाई चाहिँ उक्त सिडिओ आएर कक्षामा गएर हैन शिक्षकलाई चाहिँ धम्की दिएको भएको कारणले कस्तो प्रकारको धम्की भन्दा चाहिँ यदि कुनै विद्यार्थीले चिट हेरेको थाहा पायो भने तँलाई नै परीक्षाबाट निकालिदिन्छु, यस्तो प्रकारको गाली गरेको हुनाले त्यो बेला चाहिँ सिडिओले त्यस समयमा महावीर पुनले सुनेर आफूले चाहिँ सहन नसकेर चाहिँ महावीर पुनले एकैचोटि सिडिओलाई गएर हैन तपाईँले किन यस्तो भन्नुभएको भन्दाखेरि चाहिँ कराएर चाहिँ हैन यसरी चाहिँ भन्नुभएको रहेछ हैन, यसरी किन भन्नुभएको, गल्ती चिट हेर्दाखेरि यदि चिट हेरिहाल्यो भने शिक्षकको के दोष हुन्छ, त्यो त विद्यार्थीको दोष हुन्छ, हामीले सक्दो प्रयास त गर्छौँ हैन। यस्तो प्रकारको कुराहरू भन्दाखेरि महावीर पुन चाहिँ 7 दिन्छ कति दिन्छ जेल जानु परेको थियो र त्यो जेल जान परेको कारणले चाहिँ उहाँले त्यही झोकमा आफूले चाहिँ उक्त शिक्षकको चाहिँ जुन जागिर छ त्यो जागिरलाई चाहिँ जेलबाट निक्लेर आएर छोडेर उहाँ चाहिँ काठमाडौँतिर चाहिँ आउनुभएको थियो। उहाँलाई चाहिँ चितवनबाट एकैचोटि काठमाडौँ फेरि लिएर आयो डोराएर त्यत्रो वर्ष शिक्षक बसेको मान्छेले उक्त घटनाले। त्यसपछि महावीर पुन चाहिँ अब काठमाडौँ आइसकेपछि उहाँ चाहिँ लामो समयसम्म चाहिँ त्यसै काम नगरिकन जागिर नपाएको कारणले काठमाडौँमा हैन। त्यसपछि कुनै दिन चाहिँ आफूले पढाएको विद्यार्थी चिने जानेको यताउता गरेर चाहिँ बस्नुभयो र लामो समय हुँदै गएपछि बित्दै गएपछि के गर्ने कसो गर्ने भन्ने चाहिँ सोच नआएको बेलामा एक दिन भेटघाट हुँदाखेरि आफूले पढाएको विद्यार्थीले चाहिँ तपाईँ चाहिँ अमेरिका जानु पढ्नको लागि भनेर भन्दाखेरि चाहिँ उसलाई एक्कासी महावीर पुनको चाहिँ त्यतातिर सोच जान्छ र त्यतातिर सोच गएपछि कसरी जाने के गरेर जाने भन्ने केही पनि थाहा हुँदैन। त्यसपछि महावीर पुनलाई उक्त विद्यार्थीले चाहिँ आफ्नो साथीहरू कसरी गएको छ भनेर बुझिदिन्छन्। त्यसपछि महावीर पुनले चाहिँ अब त्यो बेलामा चाहिँ अब स्कलरसिपको लागि चाहिँ एप्लिकेसन लेखेर पठाउनु पर्ने, धेरै एप्लिकेसनहरू लेखेर पठाउँदा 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 रिजेक्टै रिजेक्ट हुन्छ कयौँ वर्षसँग। त्यस्तै बिचमा चाहिँ महावीर पुनको चाहिँ बुबाको पनि निधन हुन्छ। त्यसपछि महावीर पुनले धेरै कष्ट गरेर सधैँ पठापठै हार नमान्ने हार नमान्ने महावीर पुन भनेको यस्तो व्यक्ति जसले चाहिँ कहिले पनि हरेस नखाने व्यक्ति। महावीर पुनले पठापठाइ गर्ने हैन, मेलहरू पठाउने, आफ्नो देशमा चाहिँ म केही गर्न चाहन्छु नेपालको लागि यस्तो यस्तो भनेर पठापठाइ गर्ने र लामो समयपछि उहाँको त्यो एप्लिकेसन चाहिँ अमेरिकाबाट चाहिँ स्वीकृत हुन्छ र एउटा चाहिँ छात्रवृत्ति भनौँ न स्कलरसिपको लागि चाहिँ एउटा फ्री भिसाको लागि त्यो महावीर पुनले आफ्नो एप्लिकेसन स्वीकार भइसकेपछि निकै खुसी हुन्छन् महावीर पुन त्यो समय। तर जानको लागि पैसा चाहिन्छ, आफ्नो एयरप्लेन जाने भाडा लायो हैन, आफू वहाँ गएपछि के गर्ने, यस्तो प्रकारको खर्चहरूको लागि पनि उहाँलाई पैसा चाहिन्थ्यो। र पैसा माग्न जाँदा चाहिँ त्यो समयमा अमेरिकामा कोही पनि नगएको कारणले गर्दा अमेरिकामा म जान्छु भनेर पैसा माग्दा कयौँ मान्छेहरू नभएका कारणले नदिए तापनि कोही मान्छेहरू चाहिँ भएकै कारणले पनि महावीर पुनलाई पैसा नदिएको कारणले धेरै विचलित भएर कति दिनसम्म धाउँदा पनि पैसा नपाएर चाहिँ आजित भएको कुराहरू पनि यस पुस्तकमा लेखिएको छ। त्यसपछि केही सिप्न लाएर केही दिन पहिला चाहिँ आफ्नै आफन्त पर्ने नेपाल आर्मीको शान्तिस्थानबाट आउनुभएको अफिसर एकजना चाहिँ आफन्त हुनुहुन्छ र उही आफन्तबाट गएर चाहिँ उहाँले चाहिँ मलाई लौ अब अमेरिकाको लागि यसरी भिसा आएको छ, यसरी स्वीकृति भएको छ, म अमेरिका पढ्न जानु पर्यो भनेर यसरी भन्दाखेरि चाहिँ उहाँले एउटा ल्याएको जुन शान्तिस्थानबाट आउँदाखेरि ल्याएको दुईवटा क्यासेट थियो अरे, त्यो क्यासेटमध्ये चाहिँ एउटा क्यासेट चाहिँ ल तपाईँले चाहिँ यो बेच्नु, यसको कति आउँछ अनि त्यही अनुसार गर्नु होइन, यो चाहिँ पसलमा लगेर बेच्नु भनेपछि महावीर पुनले त्यसलाई चाहिँ पसलमा लगेर बेचेर चाहिँ आधा पैसा जम्मा गर्दा पनि अझै आधा पैसा कता पाउने भनेर हिँड्दा हिँड्दा पछि यताउता गरेर धेरै ठाउँबाट कुनै एक ठाउँबाट चाहिँ सहयोग गरेर चाहिँ सहयोग पाएर महावीर पुनले जम्मा गर्नुहुन्छ त्यो पैसा। र डलर साट्नको लागि पनि त्यस्तै दुःख हुन्छ। डलर साट्न जाँदाखेरि चाहिँ महावीर पुनको चाहिँ के हुन्छ त भन्दा त्यहाँ डलर साट्दिन्न, किन भन्दा महावीर पुनले आफ्नो शिक्षक को चाहिँ राजीनामा नदिएको कारणले शिक्षकको राजीनामाको पत्र दिनुहोस् भनेर फेरि महावीर पुन चितवन भरतपुरमै गएर चाहिँ फेरि त्यहाँ गएर जुन चाहिँ राजीनामाको पत्र हुन्छ त्यो राजीनामाको पत्रहरू ल्याएर महावीर पुनले चाहिँ के गर्नुहुन्छ भन्दा बल्ल बल्ल ठिक समयमा चाहिँ आफ्नो जुन चाहिँ त्यो डलर साट्ने काम थियो त्यो डलर साट्ने काम गर्नुहुन्छ र भोलिपल्ट चाहिँ आफू चाहिँ अमेरिकाको लागि फ्लाइटको लागि जानुहुन्छ। र अमेरिकाको फ्लाइटको लागि गएपछि होइन एरोप्लेनबाट उडेर गइसकेपछि उहाँले चाहिँ त्यो बाटोमा विभिन्न प्रकारका दुःखहरू पाउनुहुन्छ। एरोप्लेन रोकिएपछि चाहिँ एक ठाउँमा रोक्दाखेरि एरोप्लेन छुट्छ, त्यो समयमा पनि धेरै परिक्रमा गरेको जस्तो धेरै दुःख पाउनुहुन्छ महावीर पुनले। त्यस्तो दुःखहरू झेल्दै गर्दाखेरि विभिन्न दुःखहरू सँगसँगै अमेरिका पुग्नुहुन्छ। अमेरिका पुगेपछि चाहिँ त्यहाँ पनि त्यो अमेरिकामा बसेको 4 वर्ष पनि धेरै सङ्घर्षसित बित्छ। किन भन्दा उहाँले अमेरिका बस्दाखेरि महावीर पुनले चाहिँ के त भन्दा उहाँले चाहिँ 18 घन्टा चाहिँ पढ्नुपर्ने हुन्थ्यो र 4 वर्षसँग 18 घन्टाको चाहिँ उहाँहरू चाहिँ के गर्नुपर्छ त भन्दा पढ्नु पर्थ्यो र 18 घन्टा बाहेक कहिलेकाहीँ बिदाहरू हुँदा यसो कहिलेकाहीँ चाहिँ स्कुलमै त्यही आफूले पढेकै कलेजमा नै चाहिँ केही कामहरू भयो, रङ लाउने यताउता हुँदाखेरि चाहिँ कहिलेकाहीँ गर्नुहुन्थ्यो। र उहाँले चाहिँ त्यो विदेशमा हुँदा पनि आफ्नो साथीले चाहिँ फाल्न लागेको कपडाहरू जुन चाहिँ एक दुईचोटि लगाएर चाहिँ फाल्न आँट्दाखेरि चाहिँ उहाँले चाहिँ त्यही कपडा लगाएर चाहिँ आफ्नो 4 वर्षसँग केही पनि नयाँ कपडाहरू नकिनिकन त्यस्तै कपडाहरू लाएर चाहिँ आफ्नो जीवनयापन गर्नुहुन्छ। र त्यसपछि उहाँले चाहिँ निकै सङ्घर्षसित पढ्नुहुन्छ। त्यसपछि महावीर पुनले चाहिँ त्यहाँ चाहिँ अमेरिका गएपछि चाहिँ अब विभिन्न प्रकारका नोटहरू हुन्छ, त्यस्ता प्रकारका नोटहरू चाहिँ बनाउनको लागि, बुझाउनको लागि, प्र्याक्टिकल कुराहरू गर्नको लागि चाहिँ आफूलाई एउटा ल्यापटपहरू यस्तो चलाउन राम्रोसित नजानेको कारणले चाहिँ गएको सुरु वर्षमा चाहिँ एक वर्ष जति चाहिँ लेखेर नै बुझाउनुहुन्छ र त्यसपछि चाहिँ आफूले सिकेर विभिन्न प्रकारका सङ्घर्षहरू झेलेर चाहिँ आफूले त्यो अमेरिकामा 4 वर्षको पढाइ पार गरिसकेपछि नेपाल फर्किनुहुन्छ। नेपाल फर्किसकेपछि उहाँले चाहिँ अब आफ्नो गाउँ म्याग्दे आउनुहुन्छ र गाउँ म्याग्दीमा आएर चाहिँ अब गाउँमा भएका विभिन्न प्रकारका समस्याहरू समाधान गर्नेतिर चाहिँ लाग्नुहुन्छ। अनि जुन त्यो गाउँमा भएको कक्षा 7 सम्मको जुन विद्यालय छ त्यसलाई चाहिँ 10 कक्षा कसरी बनाउने होइन, त्यस्तो प्रकारको कार्यहरू गर्ने, समाजसेवा गर्ने, त्यसपछि 12 कक्षासम्म कसरी बनाउने 10 कक्षा गरिसकेपछि जस्ता विभिन्न प्रयासहरू गरेर सफल पनि हुनुभएको छ। त्यसपछि महावीर पुनले चाहिँ गाउँमा नै विभिन्न प्रकारका खेतीहरू गर्ने होइन, विभिन्न प्रकारका कार्यहरू गर्ने, जस्तै अब यो मौरी पालन गर्नुभयो होइन, त्यहाँ आफ्नो गाउँको विकासको लागि आफ्नो गाउँमा नै विद्यालय चाहिँ +2 सम्म होस् भन्नको लागि विभिन्न प्रकारका खेतीहरू गर्नुभयो। हरेक कुरामा चाहिँ असफल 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 मिलेको थियो होइन। त्यस्तो प्रकारका असफलहरू गर्दा गर्दै मोमोहरू बेच्ने विभिन्न प्रकारका मेलाहरूमा यस्ता प्रकारका धेरै कार्यहरू चाहिँ महावीर पुनले गर्नुभएको थियो, जुन चाहिँ यो किताबमा चाहिँ लेखिएको छ। त्यस्तै गरी महावीर पुनले चाहिँ गाउँमा चाहिँ अब जुन प्रकारको हुन्छ नि विभिन्न प्रकारको, जस्तै अब केही चोटपटक लागिहाल्यो भने पनि पोखरा लिएर जानुपर्ने हैन, अथवा काठमाडौँ लिएर आउनुपर्ने, यस्तो प्रकारको समस्याहरू जसले गर्दा चाहिँ बिरामीहरू चाहिँ आउँदा आउँदै बाटोमा मर्न सक्ने, धेरै दुःख पाउने यस्तो प्रकारको समस्याहरू भएको कारणले उहाँले चाहिँ गाउँका नै केही 8 कक्षा पास गरेका, 7-8 कक्षा, 10 कक्षा पास गरेका केही महिलाहरूलाई चाहिँ दीक्षित बनाएर गाउँमा नै एउटा केही सेवा गर्न सक्ने, गाउँमा नै एउटा चाहिँ उनीहरूलाई चाहिँ केही साधारणतया उपचार दिन सक्यो भने चाहिँ केही राहत हुन्छ भनेर चाहिँ यस्ता प्रकारका विभिन्न प्रयासहरू गरेर हैन, धेरै सङ्घर्षहरू मोलेर त्यहाँ चाहिँ दीक्षित पनि बनाउनुहुन्छ, जसले गर्दा चाहिँ स्वयंसेवक भनौँ न त्यस्तो प्रकारको चाहिँ महिलाहरूलाई चाहिँ एउटा डाक्टरले जानेका सामान्य कुराहरूको तालिम दिलाएर चाहिँ त्यस्ता प्रकारका कार्यहरू पनि गर्नुहुन्छ, समाजसेवाको लागि धेरै कार्य गर्नुहुन्छ। त्यस्तै गरेर महावीर पुनले चाहिँ इन्टरनेटहरू ल्याउने कार्यदेखि लिएर हैन, त्यति बेला त मोबाइल थिएन हैन, त्यति बेला मोबाइलको विकास भइसकेको थिएन, त्यो समयमा पनि गाउँ गाउँमा मोबाइल ल्याउने प्रयास गर्ने, आफ्नो स्कुलमा भएका विद्यार्थीहरूलाई चाहिँ कम्प्युटरहरू जोड्ने जस्ता कार्यहरू गरेर चाहिँ महावीर पुनले चाहिँ यस्ता प्रकारका विभिन्न प्रकारका समस्याहरूलाई चाहिँ समाधान गर्दै चाहिँ आफ्नो त्यत्रो लामो समय चाहिँ 20 वर्ष चाहिँ विभिन्न गाउँमा दुःख गरेर गाउँको विकासको लागि हर दिन खटेर यस्ता प्रकारका दुःखहरू हैन, हरेक काम गर्दाखेरि हार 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 पाउँदा पनि आफूले हार नमानिकन चाहिँ आफू अघि बढिराखेर समाजको सेवा गरिराखेको कुरा चाहिँ यस किताबमा चाहिँ प्रस्तुत गरिएको छ। त्यस्तै गरी उहाँले चाहिँ यस्ता प्रकारका विभिन्न सामाजिक कामहरू गरेको कारणले चाहिँ उहाँलाई चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विभिन्न प्रकारका पुरस्कारहरूको ओहिरो आएको थियो। उहाँले चाहिँ धेरै प्रकारका पुरस्कारहरू चाहिँ प्राप्त गर्नुभएको थियो र त्यसको बारेमा पनि यो किताबमा विस्तृत रूपमा चाहिँ व्याख्या गरिएको छ। त्यसपछि उहाँले चाहिँ अब उहाँलाई चाहिँ त्यो माओवादी कालमा चाहिँ एउटा शङ्कास्पद व्यक्तिको रूपमा हेरिएको थियो, जसले गर्दा चाहिँ उहाँलाई चाहिँ अब माओवादीका मान्छेहरू आएर चाहिँ सोधपुछ गर्ने अथवा 1 लाख पैसा दिने यस्तो प्रकारको विभिन्न कार्यहरू गरेका थिए। र त्यस्तो गर्दा पनि आफू सत्य भएको कारणले हैन, आफूले चाहिँ समाजमै सेवा गरेको, आफू चाहिँ गाउँमै त्यत्रो वर्षसम्म बसेर बिना स्वार्थ गरेको कारणले कसैले पनि केही नगरेको र एकचोटि सोधपुछ गरेपछि पुनः कुनै पनि दबाबहरू नआएको कुराहरू पनि आफूले यस किताबमा चाहिँ प्रस्तुत गर्नुभएको छ। त्यसपछि आफूले चाहिँ अचानक चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा चाहिँ स्थापना गर्नको लागि चाहिँ विभिन्न गरेका आफूले सङ्घर्षहरू हैन, अब त्यसपछि सरकारसँग चाहिँ आफू चाहिँ आफ्नो गुनासोहरू लिएर सरकारसँग जाने यस्ता प्रकारका समस्याहरू चाहिँ धेरै प्रकारका कुराहरू चाहिँ यो किताबमा चाहिँ व्याख्या गरिएको छ। त्यसपछि महावीर पुनले चाहिँ के पनि भन्नुभएको छ भन्दा यो किताबमा चाहिँ अब जसरी चाहिँ यस्ता प्रकारका धेरै 20 वर्षसम्म समाजको सेवा गरेर पनि अब के चाहिँ समस्या देखियो भन्दा गाउँका जुन युवाहरू छन्, गाउँका जो मान्छेहरू छन्, उनीहरू चाहिँ विदेश पलायन हुन लागे, सम्पूर्ण देशका मान्छेहरू नै विदेश पलायन हुन लागे, रोजगार देशमा भएन। यसको मुख्य कार्य भनेको देशमा उत्पादन नहुनु हो। विदेशबाट आएका विभिन्न प्रकारका पैसाहरू जुन पैसाहरू छन् त्यो पैसाहरू चाहिँ देशमा आएका त छन्, रेमिटेन्सका रूपमा भित्रिएका त छन्, तर सामानहरू किन्नका लागि चाहिँ विदेशी सामानहरू किन्नुपर्छ र फेरि पनि त्यो विदेशमै गएको छ। यो चाहिँ एउटा बेकार भएको छ र नेपालमा चाहिँ विकास हुनुको साटो झन् चाहिँ धेरै प्रभाव परिरहेको छ। यस्ता कुराहरूले यस्ता समस्याहरू सिर्जना गरेको छ। नेपालीहरू चाहिँ अर्काको भूमिमा गएर चाहिँ दुःख गर्नु परेको छ भन्ने जस्ता कुराहरूलाई लिएर उहाँले चाहिँ एउटा अब देशमा नै उत्पादन गर्नुपर्छ भनेर राष्ट्रिय आविष्कार केन्द्रहरू निर्माण गरेर राष्ट्रिय आविष्कार केन्द्रमा चाहिँ यस्ता जुन चाहिँ उत्पादन छन् यस्ता उत्पादनहरूमा चाहिँ वार्षिक जुन चाहिँ जिडिपी हुन्छ त्यो जिडिपी देशको जिडिपीको 1% पैसा चाहिँ यस्तो उत्पादनहरूमा लगाउनुपर्छ भनेर धेरै समयसम्म चाहिँ महावीर पुनले आन्दोलनहरू गर्नुभएको छ। जस बावजुद चाहिँ कयौँ पटक हार नमानिकन विभिन्न फरक फरक प्रधानमन्त्री, अर्थमन्त्री हुँदाखेरि गृहमन्त्री यस्ता प्रकारका विभिन्न मन्त्रीहरूसँग चाहिँ भेटघाट गरेर चाहिँ आफ्नो जुन यस्तो गुनासो छ यस्ता गुनासोहरू लिएर जाँदा पनि आफ्नो मागहरू पुरा नभएको कारणले हरेक कुरामा चाहिँ विचलित भएको कारणले चाहिँ उहाँले अन्त्यमा के भन्नुभएको छ भन्दा अन्त्यमा चाहिँ यस्ता यस्ता कारणहरूले गर्दा हैन, कसैले पनि वास्ता नगरेको कारणले गर्दा आफूमा परेको एउटा सोच, आफ्नो देशप्रतिको एउटा मायालाई लिएर देशमा चाहिँ केही गर्नुपर्छ, जुन चाहिँ आविष्कार केन्द्र स्थापना हैन गरेर चाहिँ अब त्यो आविष्कार केन्द्रको जिम्मेवारी लिइसकेपछि त्यसलाई चाहिँ अब कसरी पुरा गर्ने, त्यसलाई चाहिँ दीर्घकालीन रूपमा हेर्ने हो हामीले, तत्कालीन रूपमा यो कुनै पनि हुँदैन भनेर चाहिँ यसमा चाहिँ धेरै कुराहरू भन्नुभएको छ। त्यस्तै गरी महावीर पुनले चाहिँ यसलाई दीर्घकालीन रूपमा हेर्नुपर्छ र देशमा नै उत्पादन भयो भने तब मात्र हामीले चाहिँ आफ्नो देशमा चाहिँ विकास गर्न सकिन्छ भनेर भन्नुभएको छ। त्यस्तै गरी उहाँले चाहिँ धेरै मान्छेहरूले चाहिँ आफूलाई चाहिँ आलोचना गरेको हैन, जुन चाहिँ आफ्नो स्वार्थको लागि होइन भन्नुभएको छ, आफ्नो देशकै लागि हो यो चाहिँ आविष्कार केन्द्रहरू उत्पादनहरू जुन चाहिँ छ। र उहाँले चाहिँ आफूले सिक्न सक्ने सम्पूर्ण जुन चाहिँ व्यक्तिहरू हुनुहुन्छ, जुन चाहिँ युवाहरू हुनुहुन्छ, आफूले आविष्कार गर्ने आफ्नो नयाँ नयाँ अनुभवहरू भएका मानिसहरूलाई पनि आविष्कार केन्द्रले अवसर दिइरहेको छ। र त्यस्तै गरी चाहिँ अब त्यो जुन आविष्कार केन्द्रले चाहिँ यो कोरोनाको समयमा चाहिँ धेरै चाहिँ कुराहरू बनाएको हैन, हस्पिटलहरूलाई चाहिँ सहयोग गरेको, त्यो समयमा चाहिँ मास्कहरूदेखि लिएर हैन डाक्टरहरूको सेफको लागि विभिन्न कुराहरू चाहिँ धेरै निर्माण गरेर चाहिँ त्यो समयमा पनि निकै ठुलो सहयोग गरेको थियो भनेर चाहिँ जुन चाहिँ एउटा कुराहरू धेरै कुराहरू रहेका छन्, यस्तो कुराहरू चाहिँ भन्नुभएको छ। त्यस्तै गरी यो किताबमा के पनि भनिएको छ भन्दा हाम्रो देशमा अहिलेसम्म यस्तो प्रधानमन्त्री आएको छैन कि जसले चाहिँ जुन चाहिँ अनुसन्धानको लागि हैन यस्तो अनुसन्धान गर्ने, आफ्नो देशमा नै उत्पादन हुनुपर्छ भन्ने सोच हैन, आफ्नो देशमै उत्पादन गर्नुपर्छ भन्ने सोच भएको र यसमा ध्यान दिने खालको चाहिँ प्रधानमन्त्रीको अहिलेसम्म जन्मै नभएको हैन, अहिलेसम्म हामीले नेपालीहरूले चाहिँ नपाइएको एउटा विडम्बना पनि पोख्नु भएको छ। उहाँले चाहिँ आफ्नो स्वार्थ नभनिकन आफ्नो देशको लागि चाहिँ धेरै ठुलो योगदान पुर्याउनु भएको छ र त्यसकै लागि चाहिँ धेरै कामहरू गर्नुभएको छ। र यस्ता प्रकारका कुराहरू भन्दै विभिन्न प्रकारका कुराहरू गर्दै आफूले आन्दोलन गरेर हजार धेरै समयसम्म सयौँचोटि धाएर चाहिँ मन्त्रालय धेरै मानिसहरूले चाहिँ हुन्छ भनेर पर्खाएर आश्वासन दिएर आफूलाई पछि धोका दिएका हैन, आफ्नो मागहरू पुरा नभएर धेरै विडम्बनाहरू चाहिँ यो किताबमा चाहिँ पोख्नु भएको छ। त्यस्तै गरी उहाँले चाहिँ कथाहरू यस्ता प्रकारको लेखिसक्दा चाहिँ अन्त्यमा चाहिँ के भन्नुभएको छ भन्दा आफ्नै परिवारका कुरा पनि गर्नुभएको छ, जसमा चाहिँ उहाँको दुईजना छोरी, आफ्नो श्रीमती चाहिँ पोखरामा रहेका छन् र आफ्नो जुन ठुली छोरी छ त्यो ठुली छोरी चाहिँ अब नर्सिङ सकेर चाहिँ विदेश जाने सोचमा छ। मैले चाहिँ उनीहरूलाई हैन, आफ्नो बुढीलाई, आफ्नो छोरीहरूलाई कहिले पनि यो गर्नुपर्छ ऊ गर्नुपर्छ भनेर भनेको छैन। उनीहरूलाई चाहिँ मैले स्वतन्त्र छोडिदिएको छु। सानो छोरी पनि पढ्दैछ। यस्ता प्रकारका कुराहरू लेख्दै आफूले चाहिँ अहिलेसम्म घर नबनाएको र नबनाउने पनि कुराहरू गर्दै आफू चाहिँ डेरामा पोखरामा बस्दै आएको, आफ्नो परिवार चाहिँ बसिरहेको पोखरामा डेरामा, र आफू चाहिँ यस्तै समाज कार्यहरू गर्दै हिँड्दै हैन यहाँ गरेको भनेर चाहिँ भन्नुभएको छ। र धेरै मान्छेहरूले अब चाहिँ महावीर पुनले चाहिँ आफ्नो स्वार्थको लागि काम गर्यो हैन, आविष्कार केन्द्र चाहिँ उसको मात्र यस्तो टाइपको कुराहरू गरे भनेर भनेका छन् भने महावीर पुनले आफू चाहिँ जुन राष्ट्रिय अनुसन्धानको प्रमुख हुनुहुन्छ, उहाँले चाहिँ त्यो चाहिँ स्थान चाहिँ छान्ने, अब आफू बुढो भइसके हैन, तर भनेको जस्तो मान्छे पाउने, जसमा चाहिँ कस्तो मान्छे चाहियो भन्नुभएको छ भन्दा चाहिँ आफ्नो स्वार्थ नहेरिकन देशको लागि काम गर्ने हैन, सधैँ वफादार रहने, धनी गरिब नछुट्याउने, यस्ता प्रकारका धेरै बुँदाहरू राखेर चाहिँ उहाँले यस्तो प्रकारको मान्छे आएमा म चाहिँ तुरुन्त छाडिदिने हैन, यसको जिम्मा नलिकन उसलाई नै सुम्पिदिने जस्तो कुराहरू गर्नुभएको छ। र उहाँले आफ्नो देशको परिवर्तनको लागि आफ्नो देशमा नै केही परिवर्तन होस्, आफ्नो देशमा नै चाहिँ उत्पादन होस् भनेर चाहिँ यस्ता किताब बेच्दै हैन, किताब बेचेर चाहिँ आफूले यस्तो प्रकारको दुःख गरिरहेको छु हैन, आफ्नो देशको लागि किताब बेचेर भए तापनि आफ्नो त्यो सुधार जुन चाहिँ आविष्कार केन्द्र रहेको छ त्यो आविष्कार केन्द्रमा चाहिँ केही इट्टा लगाउने काम भए पनि हुन्छ भनेर चाहिँ आफूले यहाँ यो पुस्तक बनाएर बेचेको र जनताहरूलाई कसैले पनि चाहिँ आफ्नो स्व इच्छाले चाहिँ यो आविष्कार केन्द्रलाई चाहिँ दान गर्नुभएको छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। र यस्ता प्रकारहरूको कुरा गर्दै उहाँले चाहिँ यस पुस्तकमा चाहिँ अन्त्य गर्नुभएको छ र अन्त्यमा चाहिँ विभिन्न प्रकारका सहयोग गर्ने लेख्नका लागि लेखकहरूलाई धन्यवाद दिनुभएको छ। यति भन्दा चाहिँ म आजलाई चाहिँ बिदा हुन्छु। Thank you for watching.